दर्शकवृन्द, आज मैले बच्चाहरूको फरमाइसमा लकडाउनमा चिकन बिरयानी बनाउँदैछु। मेरो श्रीमानको युट्युब च्यानल मार्फत बच्चाहरूले मम्मी कति मिठो चिकन बिरयानी बनाउनुहुन्छ, हजुरले भिडियो गरेर हाल्नु न, के थाहा कतिपय साथीहरूलाई चाहिँ बिरयानी खान मन लाग्छ होला, आइडिया छैन होला, यो युट्युबमा हाल्नु न भनेको थियो बच्चाहरूले। त्यही भएर मैले सानो प्रयास गरेको छु है दर्शकवृन्द। हाम्रो चिकन बिरयानीको लागि मैले सुरुवात त गरिसकेँ, प्याजलाई भुटेर राखिसकेको छु दर्शकवृन्द। बिरयानी मसला चिकन रोस्ट हुँदैछ हाम्रो। अनि यहाँ प्याज काटेर यो बिरयानीको लागि यो प्याज काटेर राखेको छ। लिपस्टिक पनि आएछ क्या। अनि हरियो धनियाँ यो हाम्रो माथिबाट सजाउनको लागि। बच्चाहरूले के भन्छन् यसलाई, के अरे छोरी?
के?
सजाउनको लागि के भन्छन् अरे इङ्ग्लिसमा? त्यति आउँदैन क्या दर्शकवृन्द, इङ्ग्लिसमा गार्लिक गर्न कि के भन्छन् है। अनि यसमा हाम्रो गरम मसला, खडा मसला पर्छ, सुकेको खुर्सानी, तेजपत्ता, जिरा, अनि यो साबुतै हो, कालो मरिच, ल्वाङ, ठुलो इलायची सबै छ है। यसलाई
अनि यसलाई के के हाल्नु भएको भन्नु यसलाई?
यसमा चाहिँ दर्शकवृन्द, यसमा चाहिँ चिकन रोस्टको मसला हो, सामान अदुवा लसुनको पेस्ट, जिराको धुलो, धनियाँको धुलो, थोरै बेसन पाउडर, नुन, धुलो खुर्सानी गरेर अनि हल्का फुड कलर।
कलर,
यो अलिकता बाहिर बजारको जस्तो कलर ल्याउन मन छ भने, होइन भने हजुरहरूले बेसारै युज गर्नुभए पनि हुन्छ। साथीहरू, अब यो मेरो चिकन रोस्ट भइराखेको छ। है दर्शकवृन्द, चटनी बनाएर मैले राखिसकेको छु अलरेडी। अहिले बिरयानीसँग खानलाई धनियाँ र टमाटरको चटनी हो, टिमुर हालेर नेपाली स्टाइलको। यो सबैलाई हजुरहरूलाई थाहा छँदैछ साथीहरू। आज सानो प्रयास गर्दैछु मैले। ल, यो हाम्रो चिकन रोस्ट भइरहेछ। बाबाहरूतिर पनि देखाउनु सबैतिर। लकडाउनमा के गरौँ के गरौँ भएर एउटा टाइम पासको लागि र मैले सामान्य घरमै बनाउने सामान्य यो नेपाली प्रविधि भनौँ बिरयानी बनाउँदैछु है। अब यो रोस्ट बनाइसकेर बिरयानी बनाउने बेलामा साथीहरू, यसलाई कसरी बिरयानी तयार गरिन्छ भनेर अहिले हाम्रो अलिकता रोस्ट फ्राई हुन अझै टाइम लाग्छ, त्यसैले म बिरयानी बनाउने बेला फेरि म हजुरहरूसँग फेरि भेट्नेछु है साथीहरू।
गाइस होइन, बाबाले कहिले केही काम गर्नुहुन्न, हेर्नु यहाँ बसेर अर्डर मात्रै दिने काम हो हाम्रो बाबाको चाहिँ। यहाँ टिभी हेर्दै हुनुहुन्छ अनि बाबाको काम चाहिँ अर्डर मात्रै गर्ने हो, अनि मम्मी चाहिँ बनाउँदै बस्नुहुन्छ बिचरा। सो हाम्रो रोस्ट तयार भइसक्यो। अनि
साथीहरू, यो बिरयानीको लागि हजुरहरूले यो लङ ग्रेन चामलै युज गर्नु होला है। बिरयानीको लागि यो राम्रो हुन्छ। यसलाई सट्टै एक पानी पखाल्यो भने यो टुक्रिन्छ, त्यही भएर यसलाई सट्टै पखालेर मात्रै छोडिदिनु होला। म यो चामल पकाउन गइराखेको छु है साथीहरू। 1 किलो जति चामल छ यो। मेरो बच्चाहरूलाई बिरयानी भनेपछि एकदमै मनपर्छ। हामी चारजनाको फ्यामिली भयो भने 1 किलो चामलको बिरयानी बनाउँदैछु मैले।
अनि यसमा चाहिँ के अरे, हामीले बिरयानी बनाउने यसमै हो है। अब हजुरको चामल कत्रो छ त्यही अनुसारको भाँडा लिनु होला है। फेरि उच्चै बढी, फेरि सामानहरू बढी भएर फेरि भाँडा सानो भयो भने बनाउन मिल्दैन।
मसँग चाहिँ अलि भाँडा चाहिँ थिएन खास। यसलाई चाहिँ बिरयानीलाई डेक्ची अथवा कसौडी जस्तोमा बनाइन्छ। खास बिरयानी त चामललाई उमालेर अलिकता अनि त्यसमाथि त्यसलाई लेयर, चिकन र चामलको लेयर गरेर गराइन्छ। यो मैले सिम्पल घरेलु तरिका, नेपाली तरिका भन्न, टिपिकल नेपाली तरिका भन्न मन पराउँछु अझै म।
बिरयानी स्वादमा तपाईँ कति फरक पाउनुहुन्न, तर सजिलो तरिकाबाट। अघि हामीले जुन चिकन गरेको रिफाइन्ड ओइल थियो त्यसलाई पनि युज गर्न सक्छौँ बिरयानीमा। त्यही तेलमा मैले बिरयानीको लागि तेल युज गर्दैछु, लगभग 4 ठुलो चम्मच जति। र यसमा अलिकता हामीले यो घिउ, शुद्ध घिउ पनि, घिउ भएपछि त अब कुरै छोडिदिनु न है बिरयानीको स्वाद। शुद्ध यो घिउ मैले युज गरिराखेको छु। 3 4 ठुलो चम्मच, 4 चम्मच,
मिडियम छ चम्मच त।
4।
Oh my God.
कम हुन्छ कि जस्तो लाग्यो है।
सानो आगोमा
यसलाई हामी युज गर्दैछौँ। अलिकता घिउ चाहिँ नेपालीलाई अलिक चिल्लो नै मनपर्ने है, त्यही भएर मैले थोरै घिउ अझै एड गरेँ। मेरो छोरी हो है दर्शक, क्यामेराम्यान। मामु धेरै घिउ युज नगर्नु है, खाना गाह्रो हुन्छ भन्दैछ। मलाई फेरि धेरै घिउ मनपर्ने, त्यही भएर होला जिउ पनि खाए लाग्दैन छु नि होइन। ल अब अघिको यो खडा मसला म युज गर्दैछु यसमा। यो भाँडाको सर्टेजले मैले राइस कुकरको भाँडामा बनाइरहेको छु दर्शकबिन। यसलाई बिरयानीको स्पेसल भाँडा हुन्छ, हाम्रो कसौडी हुन्छ नि काँसको, त्यो त्यस्तै खाले यही सिल्भरमै आउँछ। त्यस्तो भाँडामा खास बिरयानी बनाइन्छ। अब यहाँ त
इफ त्यो छ भने चाहिँ त्यसमै बनाउनु।
हजुरहरूको चाहिँ घरमा त्यो छ भने त्यसमा बनाउनु होला। यहाँ त बच्चाहरू मसँग त्यो भाँडा थिएन, बच्चाहरूले बिरयानी खाने भनेको हुनाले मसँग जे थियो त्यही युज गरेर। ल हाम्रो यो सबै मजाले भुटिसकेको छ। अब मैले यसमा अलिकति प्याज राखेँ। प्याज भुट्दैछु साथीहरू। थोरै प्याज मैले यो पछिबाट सजाउनको लागि पनि राख्दैछु है त। यति प्याज बचाएर राखेको छु मैले। मजाले प्याज भुटिँदैछ। प्याजलाई हल्का रातो रातो हुने गरी भुट्ने। यो मैले खास बिरयानीको लागि बिरयानी चामल पनि स्पेसल आउँछ, अथवा तपाईँहरूले इन्डिया गेट बासमती राइस पनि युज गर्न सक्नुहुन्छ। मैले चाहिँ घरमै यो थकाली भान्साघरको लङ ग्रेन चामल रेगुलर म खानामा त्यही चामल युज गर्छु। मैले यो पनि अलिकति लामो यो लङ ग्रेन भएको हुनाले रेगुलर मैले खाना खाने चामलै युज गरेको छु। अब 2 चम्मच जति अदुवा लसुनको पेस्ट, यसलाई पनि मजाले भुटिदिउँ। अब यसमा हामीले एड गर्दैछौँ थोरै बेसारको धुलो, आधा चम्मच जति। यो मेरो घरकै बेसार हो, गाउँबाट दाङदेखि पठाइदिनु भएको, त्यही भएर एकदम लाग्छ। तपाईँहरूले त्यही अनुसार आफ्नो कलर अनुसार हेर्नुहोला। मेरो चाहिँ यो थोरैमा पनि राम्रो लाग्छ यो बेसार, घरको शुद्ध बेसार। 2 चम्मच, सानो 2 चम्मच जिरा पाउडर, मेरो धनियाँ पाउडर 2 चम्मच,
अघि नै हालेको चाहिँ के त त्यो?
त्यो जिरा पाउडर,
ए,
धनियाँ पाउडर, अब अलिकता यसमा खुर्सानीको पाउडर। तपाईँलाई कतिको स्पाइसी मनपर्छ, कतिको पिरो मनपर्छ। मलाई चाहिँ अलिकता पिरो मनपर्छ, बच्चाहरू पनि अलिक पिरो खान्छ, त्यही भएर मैले 2 चम्मच चिल्ली पाउडर युज गरेँ।
धेरै हाल्नु है।
हेर्नु त कति राम्रो कलर आयो यसमा। अब यसमा नुन चाहिँ हजुरहरूले
के हो त्यो?
नुन स्वाद अनुसार हाल्नु होला, किनभने चिकनमा पनि हाम्रो उ छ, त्यही भएर आजकल धेरै नुनहरू पनि खाइँदैन हामीले होइन।
अघि भर्खर हालेँ।
त्यही भएर नुन बिरयानीमा चिकनमा पनि अलरेडी नुनिलै हुन्छ। यो अलिकति मैले टेस्टिङ पाउडर युज गरेको छु, तपाईँहरूलाई मनपर्छ राम्रो लाग्छ भने गर्नु होला, होइन भने गर्नु पर्दैन।
लाइक अब उसको बाहिर कस्तो टेस्ट निकाल्नु छ भने चाहिँ हाल्नु, नत्र
यसलाई अलिकता बाहिर जुन हामीले होटलमा खाए जस्तो बाहिरको जस्तो
अप्सनल हो है, अप्सनल।
टेस्ट निकाल्नु छ भने मात्रै हो। यो अलिकता यो पनि चिल्ली पाउडरै हो, यसले अलि मोटो गरेर पिसिएको, यसलाई अलिकता कलर राम्रो आउँछ भनेर थोरै एड गरेँ मैले। अब मजाले मसला भुटियो। यसमा चाहिँ हरियो खुर्सानी, हरियो खुर्सानी हजुरलाई मैले अघि भनिसकेँ कतिको स्पाइसी। यो चाहिँ यतिको हरियो खाँदा चाहिँ यसमा चाहिँ एकदमै स्वाद आउँछ बिरयानीमा। जुन यो भुटिएको हरियो खुर्सानीको पर्दैन, यो मजाले पाक्दाखेरि त्यो गलिहाल्छ।
बिचबाट काटेन।
सामान्य आफ्नो घरमा भएको सामानहरू, मैले त भन्नै बिर्सेछु, बिरयानी मसला चाहिँ मसँग छ। मैले बिरयानी हजुरहरूले बजारमा सुपर मार्केटमा मजाले पाउन सक्नुहुन्छ। अलिकति बिरयानी मसला, मैले गरम बिरयानी मसला पनि हालेँ। अलिकति हामीसँग गरम मसला छ, गरम मसला पनि एड गरेँ अलिकता। यो गर्नु अब यसलाई फेरि चलाइदिउँ एकछिन। ल हेर्नुहोस्, तपाईँहरू हेर्न सक्नुहुन्छ कस्तो राम्रो भुटिएर कति राम्रो कलर आयो। यो फ्लेभर पनि कस्तो मिठो आइरहेछ।
भिडियो चाहिँ त्यो फिल्टर हालेको छैन है, नर्मल क्यामेराबाटै हजुरले देख्न सक्नुहुन्छ कस्तो राम्रो हुन्छ।
सामान्य घरमा मैले चलाउने नर्मल मोबाइलको बाट बनाएको छ। मेरो छोरीले यबाट राम्रो आउन मामु भन्थे, राम्रो भन्दा पनि मेरो साथीहरूलाई कसैलाई घरमै नेपाली तरिकाले बिरयानी, यो बेलामा हामी बाहिर जान नि सक्दैनौँ, हामीलाई एकदमै होटलमा जस्तो त्यसरी पनि हामीलाई बनाउन आउँदैन, तर बिरयानी खान कतिजना बिरयानीको लभर, म एकदम बिग फ्यान बिरयानी लभरको हो। त्यही भएर मेरो बच्चाहरू पनि मैले खुवाइराख्ने भएर अनि मेरो हस्बेन्डलाई पनि एकदमै मनपर्ने खानाको शौकिन उहाँ त।
फेरि मामु भन्दा पनि पापा त एकदम एक्सपर्ट हो बनाउनमा, बाबाको अहिले ह्यान्डमा प्रब्लम छ, त्यही भएर।
मेरो हस्बेन्डलाई अझै राम्रो आउँछ, उहाँले सानोमा इन्डियामा पनि बिताउनु भएको अरे, त्यही भएर उहाँलाई चाहिँ इन्डियन फुडहरू अलिकता उहाँलाई इन्ट्रेस्ट पनि छ। तर उहाँको एक्सिडेन्टले गर्दाखेरि हातमा प्रब्लम भएको भएर चाहिँ मैले बनाएको दर्शकवृन्द। तर सामान्य तरिकाले तपाईँले होटलमा जस्तो हाइजेनिक एकदमै धेरै केही युज नभएको चिजहरू घरमै पनि हजुरहरूले खान सक्नुहुन्छ। यसलाई धेरै नचलाउँ, एकैछिन यसो चलाएर, किनभने यो चामल फुट्न सक्छ, टुक्रियो भने बिरयानीको अनि मिठो हुँदैन। सामान्य चलाएर पानी राखिदिन्छु मैले। अब गर त यसमा चामलको अलिक
मलाई गर भनेको तैँले त्यही त।
क्यामेरा अन छ अब।
सबै कुरो त हुन पर्यो नि त, यही अनुसारको भिडियो बनाइसकेपछि।
सबै छ त नि।
यहाँ चाहिँ दुईजनाको अब हुन्छ नि बुढाबुढीको फाइट।
उहाँलाई चाहिँ अलि धेरै मेरो बुढो एकदमै उहाँ पनि एकदम बिरयानी लभर, यहाँ देखेर यत्रो ठुलो राइस कुकरमा बनाएको छु हेर्नु त साथीहरू, त्यही पनि थोरै बनायो है भनेर भन्दै हुनुहुन्छ उहाँलाई।
बिहानसम्म पुग्ने रे। अझै थप्न पठाउनु।
यति बिरयानी मनपर्ने र उहाँले मैले भने धेरै मिठो बनाऊ, रोस्ट खाँदै हुनुहुन्छ।
बाबा के खाएको यसरी लुके लोक, बाबा के खाएको एक्लै?
What?
ल अब यसमा पानी थोरै, यसमा पानी एड गर्छौँ हामी। अब यसलाई धेरै चलाउनु हुँदैन, टुक्रिन्छ। सकेसम्म हजुरहरूले तातो पानी युज गर्नुहोला।
त्यो माथिको चाहिँ तातो पानी हो।
यो सोलरबाट मैले डाइरेक्ट तातो पानी झिकेको छु, बोइल गरिराख्न पर्ने जरुरतै छैन। अहिले गर्मीमा सोलरको पानी बोइल गरे जत्तिकै छ। अब यसमा हजुरहरूले देखिहाल्नुभयो पानी चामल, अब यो यसलाई गिलो भयो भने बिरयानी राम्रो हुँदैन, हजुरहरूलाई थाहा छँदैछ। त्यही भएर मैले अब यसमा पानी एड गरेँ। अब यसमा मैले चिकन एड गर्दैछु है। यो अब पहिला अलिकता यो भुटेर राखेको जुन प्याज थियो त्यसलाई हामीले सजाउँदैछौँ। अघि मैले भुटेर राखेको थिएँ प्याज, त्यो प्याज यसरी यसमा अब चिकनहरू राख्ने पर्छ यसलाई।
आँच कि ग्यास?
अब ग्यासमा त आगोमा हजुरहरूसँग दाउरामा आगोमा छ भने सानो गर्नुहोला आँचमा, होइन ग्यासमा छ भने ग्यासको चाहिँ सानो राख्नुहोला। यसरी चिकनलाई भरिदिनुहोस्। चिकन पहिले यो चिकन पाकिसकेको छ, पहिल्यै मजाले रोस्ट भइसकेछ,
रोस्ट हो अघिदेखिको बनाएको देखिसक्नुभयो त।
त्यही भएर यसलाई पाक्न पर्ने। चामल पाकेपछि हामीलाई भयो, चिकन पाक्न पर्ने आवश्यकतै भएन। यसरी हजुरहरूलाई कतिको बिरयानीमा चिकन मनपर्छ त्यही अनुसार भरिदिनु होला।
Oh my God, colour.
मेरो छोरी यहाँ भिडियो गराउँदा गराउँदै रोस्ट चाहियो अरे छोरीलाई, खानालाई कन्ट्रोलै एकछिन पनि कन्ट्रोलै गर्दैनन् बच्चाहरूलाई, यति हतार हुन्छ। अब यो माथि फेरि हाम्रो अघि राखेको यो फ्राई गरेको जुन बचेको प्याज छ, भुटेको प्याज, यसलाई फेरि राखिदिउँ। अनि यसमा अलिकता हरियो धनियाँ, फुड कलर पनि हल्का युज त हुन्छ र साथीहरू, तर यो लास्टमा, अहिले हालिँदैन। हेर्नु, धनियाँलाई यसरी अब म त यो राइस कुकरको भाँडा युज गरेको हुनाले मैले यसलाई 5देखि 10 मिनटसम्म राइस कुकरमा राखेर अन गर्न जाँदैछु है। बढीमा 10 मिनटमा हाम्रो बिरयानी रेडी हुन्छ। ल त अहिलेलाई बाई। म रेडी। छोरीले चाहिँ यहाँ बाबामाथि प्र्याङ्क गर्ने भनेकी छ, त्यही भएर हामीले एउटा सानो रमाइलो गर्दैछौँ साथीहरू। हेरौँ है के भन्नुहुन्छ है त मेरो हस्बेन्डले।
बिस्तारै चुप चुप।
बुढो हेर्नु न, यी हातै काटिएछ।
ओहो, कसरी? त्यो रङ हो।
त्यो प्याज काट्ने
त्यो रङ हो।
छोराले त विश्वास गर, मेरो सबै काममा मेरो बच्चाले मलाई, साथीहरू सबै कटिङ गर्ने सबै मेरो छोरोले।
बाबाले पनि।
हेर्नु न मैले कस्तो खुवाएको छ, मम्मी जस्तै छ कि मेरो छोरो, मैले हट्टाकट्टा।
के गर्ने? पेन्ट चगरे होइन हात। के गरेर?
ल अब हाम्रो बिरयानी रेडी। नचलाउनु है। ल है, हाम्रो वाममा गयो, बिरयानी रेडी भए जस्तो छ।
कस्तो खानु मन लाग्यो।
बास्ना त यस्तो मिठो फ्लेभर आइराखेको छ।
कलर थोरै हाल्नु है, एकदम सट्ट।
सो अब फुड कलरिङ।
हेर्नु त साथीहरू, या बिरयानी तयार भयो हाम्रो। सबै चामलको दानाहरू छुट्टिएर अलग अलग भएको छ। अब यसमा माथिबाट हल्का हामी कलरको लागि अलिकता बाहिरको जस्तो आउनको लागि चाहिँ थोरै फुड कलर हामी युज गर्छौँ।
खै कलर
यो अलि धेरै बनाएछ मेरो बाबुले।
पानी मिक्स गरेर है।
यसमा चाहिँ तपाईँले रोज वाटर, खानालाई रोज वाटर छ भने रोज वाटरमा मिक्स गर्न सक्नुहुन्छ, वा रोज वाटर छैन भने घरमै पानीमा गराए पनि हुन्छ। मसँग रोज वाटर अत्तर केही पनि थिएन साथीहरू, किन सामान्य घर खानालाई बनाएको हो, त्यही भएर मैले चाहिँ घरमै पानीको युज गरेँ।
भयो भयो भयो
अलिकता पुगेन
भयो, त्यति कति धेरै हाल्ने हो न।
होइन, चाहिन्छ हल्का। ल अब म हजुरहरूलाई सर्भ गरेर खानाको लागि बोलाउँछु है त। कस्तो भयो भनिदिनु होला है। ल दर्शकबिन, बिरयानी रेडी हजुरहरूको लागि मैले सर्भ गरिसकेँ।
खाना आउनु।
खानालाई आउनुहोला, मिठो नमिठो कस्तो छ भनिदिनु होला। लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला।
सब्सक्राइब सब्सक्राइब ल बेल आइकनलाई दबाउनु भन्नु न।
सब्सक्राइब बेल आइकनलाई दबाइदिनु होला।
अनि हामी नयाँ भिडियोहरू बनाउँदै गर्छौँ।
मिठो हामी नयाँ मेरो पहिलो प्रयास हो साथीहरू, मिठो नमिठो कस्तो छ मैले सामान्य घरको सामानहरू युज गरेर यसो लकडाउनको बेलामा बच्चाहरूलाई भनेको अनुसार टाइम पास गर्न मात्रै खोजेको हो। यसलाई अन्यथा नलिदिनु होला, गल्ती भएमा माफ गर्नुहोला। यो हजुरहरूको लागि आउनुहोला। यसमा मेरो छोरीले, मेरो छोराले, मेरो श्रीमानले धेरै सहयोग गर्नुभएको छ क्यामेराको पछाडिबाट। यो हजुरहरूको लागि आउनुहोला।
युट्युब
बा मेरो छोरीको नयाँ युट्युब च्यानल कृपा छेत्री, त्यसलाई लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला।
भिडियो त हालेको छैन अहिले।
अहिले भिडियो हालेको त छैन उसले, अब उसको अनलाइन क्लास छ, उसले छिटै नयाँ भिडियो हाल्दैछ।
अपकमिङ स्याटरडे है, म साँच्ची त्यो चाहिँ प्रमिस हो, म हाल्छु होइन।
आउने शनिबार चाहिँ उसले चाहिँ सबैजनाले मेरो छोरीलाई सपोर्ट गरिदिनु होला।
अनि सबैजना सपोर्ट गरिदिनु होला है।
तपाईँहरूको सहयोग सपोर्ट हौसलाको हामीलाई जरुरत छ। हामीले कुनै यसलाई बिजनेस केही गराउन खोजेको होइन, तपाईँहरूको मायाको मात्रै हामीले अपेक्षा राखेका छौँ। हस् त, आउनुहोला।
Bye guys.
By.